सो गाइज चाहिँ म यो फार्मेसीमा स्टाफ बस्न आएको, मलाई राख्नुहुन्छ त? मलाई राख्नुहुन्छ ल स्टाफ क्या? ल फार्मेसी बेचिदिन्छु म, मलाई राख्नु त यहाँ। सेलरी चाहिँदैन होइन, यसो मिलाएर अब टिकटक चाहिँ बनाउनु पाउनु पऱ्यो भने टन्नै होइन। के छ त खबर खाबर? म त अब चाहिँ पुग्ने हो, भर्खरै निस्केँ रुमबाट। ल त्यति बेला त्यति बेला गएको। अहिले किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी बसेपछि यहाँनिर भक्तपुर सार्ने अवस्थामा यहाँनिर झडप भएको देख्नुहुन्छ तपाईँहरूले यहाँनिर है। यहाँ बिहानैदेखि सुरक्षाकर्मीहरू एकदम बाक्लो अब मात्रामा उपस्थित हुनुभएको थियो, तैपनि यहाँनिर थोरै यहाँनिर केही अब समस्या हुन गएको देखिन्छ। यो किर्तिपुरको होल्डिङ सेन्टर हो जहाँ बाढी बसेको थियो। अब यहाँको यो किर्तिपुर होल्डिङ सेन्टरको मान्छेहरूलाई चाहिँ भक्तपुर लाने तर्खर पनि गरिएको छ है। कतिलाई त अब के छ, लगी पनि स्थानान्तरण गरी पनि सकियो होला होइन। यहाँ बागमती नदी बढेसँगै यहाँ सधैँजसो प्रायः यस्तो घटनाहरू भइ नै रहेको हुन्छन् है, तपाईँले देखि पनि रहनु भएको छ। ठिक छ सर, ठिक छ, ठिक छ सर, ठिक छ। कहाँदेखि आएको? ल सिधै बझाङ। ल हस्, ल माया छ हजुर, माया छ हजुरलाई पनि। ल बाई सर, टेक केयर। यहाँको किर्तिपुर होल्डिङ सेन्टरको स्थानीयहरूलाई लाने क्रम जारी नै छ, तपाईँले देखिरहनु भएको छ। यो किर्तिपुरको होल्डिङ सेन्टर बागमती बढेसँगै सधैँजसो यहाँनिर यस्तो घटना भइरहन्छ। सरकारले अहिलेसम्म त यद्यपि ध्यान दिइसक्नु पर्थ्यो होला, दिने क्रममा केही न केही अपुग भयो पनि होला। देख्नुभएको छ हाम्रो एपिएफ सरहरूले यसरी उहाँहरूको सामानलाई चाहिँ अब यसरी लाँदै हुनुहुन्छ ओसार पसार गरेर। तपाईँहरूलाई मैले देखाइरहेको छु ताजा दृश्य यहाँको। यो किर्तिपुरको होल्डिङ सेन्टर मैले तपाईँहरूलाई देखाइरहेको छु। अहिले यति सानो खोला पर्दा त अहिलेको अवस्था यहाँ यस्तो छ भनेपछि बागमती नदी त अझै आउन बाँकी नै हुनुहुन्छ। साँच्चीकै उहाँ बढेर आउनुभयो भने यहाँको अवस्था झन् कति नाजुक होला। त्यो नाजुक अवस्था सिर्जना हुनुभन्दा अगाडि नै सरकारले यसमा एकदम ध्यान दिनुपर्छ है भन्ने मेरो चाहिँ भनाइ हो। तपाईँहरूलाई के लाग्छ यो विषयमा? तपाईँहरूले आफ्नो राय राख्नुहोला। यहाँनिर चोबारनिर एउटा एक्सिडेन्ट भएछ है। प्रायः यो चोबारको यहाँनिर भइरहेको हुन्छ एक्सिडेन्ट यो टर्निङमा, किनभने एकदमै यहाँनिर है अब बाटो एकदम घुम्ती छ, त्यसैले बिस्तारै आउनु होला तपाईँहरू है।